नमस्ते, हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय पढ्न गइरहेका छौँ। यस विषयका अरू भिडियोहरू पनि उपलब्ध छन्, हेर्दै गर्नुहोला। हामी आजको कक्षा सुरु गरौँ सामाजिक अध्ययनको अर्थबाट। मानिस र मानिसको समाजका बारेमा बुझ्नु, त्यसको बारेमा जानकारी लिनु वा सिक्नु नै सामाजिक अध्ययन हो। मानिसले आफ्ना बारेमा सिक्नु, मानव जातिका बारेमा सिक्नु र आफू बस्ने समाजका बारेमा, आफ्नो वरिपरिको वातावरणका बारेमा, आफ्नो सेरोफेरोका बारेमा जानकारी लिने कामलाई हामी सामाजिक अध्ययन भन्छौँ। त सामाजिक अध्ययन भन्ने बित्तिकै समाजमा बस्ने मानिस, मानिससँग सम्बन्धित विभिन्न विषयहरू र उसको समाजका बारेमा गरिने अध्ययन हो। यो सामाजिक अध्ययनको सोझो अर्थ हो। सामाजिक अध्ययनले व्यक्तिलाई आफ्नो बारेमा सिकाउँछ। आफ्नो घर, परिवार, समुदाय, समाज, आफ्नो क्षेत्र, आफ्नो राष्ट्र र आफ्नो विश्वका बारेमा जानकारी दिने काम सामाजिक अध्ययनले गर्छ। त आफ्नो बारेमा जान्नु, आफ्नो वरिपरिको वातावरणका बारेमा जान्नु, आफूसँग सम्बन्धित सम्पूर्ण कुराहरूका बारेमा जान्नु भनेको सामाजिक अध्ययन हुन्छ। सामाजिक अध्ययनले त्यो जान्न सक्ने बनाउँछ अनि जानिसकेको कुरालाई विश्लेषण गर्न सक्ने, एनालाइसिस गर्न सक्ने पनि सामाजिक अध्ययनले बनाउँछ। यो सामाजिक अध्ययन अर्थात् सोसल स्टडिजको सोझो अर्थ हो। अब फेरि सामाजिक अध्ययनको व्यापक अर्थ अर्थात् विस्तृत अर्थ, औपचारिक अर्थको पनि कुरा गरौँ। आफू र आफ्नो समाजका बारेमा जान्ने क्रममा अर्थात् मानव जाति र मानव जातिको समाजका बारेमा जानकारी लिने क्रममा यहाँको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक, लैङ्गिक इत्यादि कुराहरू धर्मसँग सम्बन्धित हुन सक्छन्, यहाँको वस्तुस्थिति, अर्थतन्त्र, राजनीतिसँग सम्बन्धित कुराहरू हुन सक्छन्। ती विभिन्न कुराहरूको बारेमा जानकारी वा ज्ञान बटुल्नु नै सामाजिक अध्ययन हो। मैले भने भौगोलिक भन्ने बित्तिकै हिमाल, पहाड, तराईका बारेमा जान्नु पर्यो। यति मात्रै भएर अमेरिकाको बारेमा जान्नु पर्यो, अस्ट्रेलियाको बारेमा जान्नु पर्यो, अफ्रिकाको बारेमा जान्नु पर्यो, पुरै विश्वका बारेमा। यो ज्ञान भनेको असीमित हुन्छ। त्यसकारणले हामीले सबैभन्दा पहिला त आफूलाई चिन्नु पर्यो, आफ्नो घरलाई चिन्नु पर्यो, परिवारलाई चिन्नु पर्यो, समाजलाई चिन्नु पर्यो, अनि क्षेत्रलाई चिन्नु पर्यो, आफ्नो राज्यलाई चिन्नु पर्यो, देशलाई चिन्नु पर्यो, अनि त्यसपछि फेरि सिङ्गो विश्वलाई नै चिन्नु पर्यो। त्यसै गरी अर्थतन्त्र, कुन देशमा कस्तो आर्थिक व्यवस्था छ, हाम्रो देश नेपालमा कस्तो आर्थिक व्यवस्था छ, त्यसका बारेमा पनि जानकारी लिने काम सामाजिक अध्ययनमा हुन्छ। राजनीतिको कुरा, देशको राजनीतिको कुरो, विश्व राजनीतिको कुरो सामाजिक अध्ययनले हामीलाई सिकाउँछ। यसका साथसाथै हाम्रो यहाँको धर्म, जाति, संस्कृति, कला, सभ्यता आदिका बारेमा पनि जानकारी दिने काम सामाजिक अध्ययनले गर्छ। सामाजिक अध्ययन पढिसकेपछि, बुझिसकेपछि हामी लैङ्गिक भेदभाव गर्ने छैनौँ, गर्नु हुँदैन भनेर बुझ्नेछौँ, अरूलाई बुझाउन सक्नेछौँ। जातीय भेदभाव गर्नु हुँदैन भन्ने कुरा हामी बुझ्नेछौँ, अरूलाई बुझाउन सक्नेछौँ। जान्नु र विश्लेषण गर्न सक्ने हुनु सामाजिक अध्ययनको उद्देश्य हुन्छ। सामान्यतया शिक्षाको उद्देश्य भनेकै व्यक्तिलाई ज्ञानी, गुणी, असल, क्षमतावान, सृजनशील, चरित्रवान बनाउनु। शिक्षाले मान्छेलाई जहिले पनि योग्य बनाउँछ, असल बनाउँछ, समर्थ बनाउँछ, केही गर्न सक्ने बनाउँछ। शिक्षाको यो उद्देश्य नै हो। त्यस्तै गरी सामाजिक अध्ययनले पनि व्यक्तिलाई ज्ञानी बनाउँछ, गुणी बनाउँछ, सक्षम बनाउँछ, सिपवान बनाउँछ। सामाजिक अध्ययन जानिसकेपछि हामी असल नागरिक बन्न सक्छौँ, एउटा योग्य व्यक्ति बन्न सक्छौँ, परिवारको एउटा योग्य सदस्य, समाजको एउटा योग्य सदस्य, देशको एउटा योग्य नागरिक, विश्वकै एउटा योग्य सफल व्यक्ति बन्नका लागि हामीलाई सामाजिक अध्ययनले सहयोग गर्छ। हामीसँग पेसागत दक्षता जति पनि हुन सक्छ, हामी डाक्टर हुन सक्छौँ, पाइलट हुन सक्छौँ, शिक्षक हुन सक्छौँ, इन्जिनियर हुन सक्छौँ, विद्यार्थी हुन सक्छौँ, किसान हुन सक्छौँ, वकिल हुन सक्छौँ, जे पनि हुन सक्छौँ। हामीसँग त्यो पेसागत दक्षताका अतिरिक्त सामाजिक अध्ययनको ज्ञान हुनुपर्छ। हामी वकिल मात्र भएर पुग्दैन, शिक्षक मात्र भएर पुग्दैन, डाक्टर मात्र भएर पुग्दैन। हामीसँग सामाजिक अध्ययन छैन भने हामी असामाजिक व्यक्ति बन्न सक्छौँ। समाजमा घुलमिल गर्न गाह्रो पर्ने हुन सक्छ। समाजलाई चिन्न सकेनौँ भने, समाजको मर्म बुझ्न सकेनौँ भने हामी अयोग्य हुन सक्छौँ। समाजमा हामी त्यहाँ घुलमिल गर्न गाह्रो पर्ने, त्यहाँ जुझ्नु पर्ने, हामीले धेरै सहनु पर्ने अथवा अरूलाई बढी दुःख दिने प्रकृतिको हुन सक्छौँ। त्यस्तो नहुनका लागि हामीले सामाजिक अध्ययन जान्नुपर्छ। किनभने व्यक्तिका बारेमा, मानव जातिका बारेमा, मान्छे भनेको के हो, कस्तो हुनुपर्छ, मान्छेका गुण के हो भन्ने नै थाहा भइदिएन भने हामी अमानव बन्न सक्छौँ। त्यो कमजोरी हुन सक्छ। त्यो कमजोरीलाई मेट्ने काम सामाजिक अध्ययनले गर्छ। सामाजिक अध्ययनले हामीलाई ज्ञानी बनाउने भयो, गुणी बनाउने भयो, असल बनाउने भयो, सृजनशील बनाउने भयो, चरित्रवान बनाउने भयो। त्यसपछि हामी समाजमा घुलमिल हुन सक्छौँ, योग्य नागरिक बन्न सक्छौँ, समर्थ हुन सक्छौँ, देशको सेवा गर्न सक्छौँ, विश्वलाई नै कहीँबाट योगदान दिन सक्ने ठाउँमा पुग्न सक्छौँ अथवा त्यो योग्यता बनाउन सक्छौँ। सामाजिक अध्ययनको क्षेत्र असाध्यै फराकिलो हुन्छ, अर्थात् यसले धेरैभन्दा धेरै विषयहरूलाई समेट्छ। सामाजिक अध्ययनमा मानिसका बारेमा बुझ्ने काम हुन्छ, समाजका बारे बुझ्ने काम हुन्छ। भनिसकेपछि मानिससँग त जे कुरो पनि सम्बन्धित हुने भयो, इतिहास होस्, धर्म होस्, संस्कृति होस्, राजनीति होस्, भूगोल होस्, जे जति कुराहरू छन् मानिससँग सम्बन्धित हुने नै भए। ती सबैका बारेमा सामाजिक अध्ययनभित्र पढ्ने बुझ्ने काम हुने भयो। यसो भनेपछि त धेरै कुराहरू थाहा हुनुपर्ने भयो, पक्कै पनि हो। यसले हाम्रो जानकारीको क्षेत्रलाई असाध्यै फराकिलो बनाउँछ। फेरि तपाईँ आत्तिनु होला, सामाजिक अध्ययनमा त सबै कुरा बुझिने रहेछ भनेर। कुनै पनि विषयगत रूपमा जस्तै इतिहास बुझ्नु पर्यो, इतिहासैको बारेमा विशिष्टता हासिल गर्नु पर्यो भने चाहिँ त्यो फेरि सामाजिक विज्ञानमा कुरो आउँछ। सामाजिक विज्ञान र सामाजिक अध्ययनको बारेमा केही फरक छ, त्यो कुरो हामी पछि गर्नेछौँ, अर्को कक्षामा हामी यसको बारेमा चर्चा गर्नेछौँ। अहिलेको लागि यति भनौँ कि हरेक विषयको जानकारी लिने काम, हरेक विषयका बारेमा सामान्य जानकारी चाहिँ लिनै पर्यो, त्यो सामान्य कुरो बुझ्ने काम सामाजिक अध्ययनमा हुन्छ। अनि यसरी धेरैभन्दा धेरै कुरा जानिसकेपछि त व्यक्ति सृजनशील हुने भयो, किनभने सृजनशीलताका लागि पनि ज्ञान आवश्यक पर्छ। जति जानकारी छ, जति ज्ञान हामीसँग छ, जति मस्तिष्क बलियो छ, त्यति नै हामी सृजनशील पनि हुन सक्ने भयो। हुन त सिर्जना भनेको कुरा भित्रबाट आउँछ, तर त्यसलाई भरण पोषण गर्ने काम, त्यसलाई सहयोग गर्ने काम चाहिँ ज्ञानले पनि गर्छ। त्यसकारणले ज्ञानका आधारले पनि व्यक्ति बढी जानेफकार अर्थात् धेरै कुरा जानेको, एकदम सृजनशील हुने भयो। यो पनि सामाजिक अध्ययनको एउटा उद्देश्य हो। सामाजिक अध्ययनले व्यक्तिलाई चरित्रवान बनाउँछ। असल नागरिक बन्नका लागि सामाजिक अध्ययन आवश्यक पर्छ, किनभने समाज भनेको के हो, समाजले कस्तो व्यक्ति खोज्छ, समाजमा गुणी हुनको लागि, समाजले मन पराउने बन्नको लागि, समाजमा अरूको पनि भलो गर्नका लागि, हामीले अर्काको भलो गर्न सक्यौँ, परोपकार गर्न सक्यौँ, सबैलाई एकदम न्याय गर्न सक्यौँ, सबैसँग राम्रो व्यवहार गर्न सक्यौँ भने हामी समाजमा चाहिँ एउटा असल व्यक्तिका रूपमा, एउटा राम्रो व्यक्तिको रूपमा चिनिने हौँ। सक्षम हुनका लागि, दक्ष हुनका लागि, योग्य हुनका लागि हामीलाई ज्ञान आवश्यक पर्ने भयो। त्यो सक्षमता, त्यो योग्यता, त्यो गुण इत्यादि कुराहरू सामाजिक अध्ययनले हामीलाई दिने गर्छ। हामीमा राष्ट्रियता, सद्गुण, सद्बुद्धि, सदाचार भर्नका लागि देशको माया गर्नु पर्यो, राष्ट्रियता चाहियो। सद्गुण, हामीसँग गुणै गुण हुनु पर्यो, अवगुणहरू हुनु भएन, अवगुणबाट वञ्चित रहेर गुणले भरिनु पर्यो, ज्ञानी हुनु पर्यो। त्यसका लागि पनि हामीलाई सामाजिक अध्ययन चाहियो। समाजमा बसिसकेपछि मानिसहरूको एकअर्काबीच सम्पर्क हुन्छ, सम्बन्ध हुन्छ। मानिसले अन्तर सम्बन्ध अर्थात् इन्टरपर्सनल रिलेसनसिप कायम गर्नुपर्छ, यो समाजको आवश्यकता हो। अन्तर सम्बन्ध बढाउनका लागि सामाजिक अध्ययन महत्त्वपूर्ण हुन्छ। सबै मानिसहरूले सामाजिक अध्ययन बुझेका छन्, समाजको बारेमा बुझेका छन्, मान्छेलाई चिनेका छन्, समाजलाई चिनेका छन्, अर्को व्यक्तिलाई गर्नुपर्ने व्यवहार थाहा पाएका छन् भने त्यहाँ अन्तर सम्बन्धको विकास गर्न सजिलो हुन्छ। अनि भाइचारा बढ्छ, सदाचार बढ्छ, सबैको बिचमा घनिष्ठता बढ्छ, अनि समाज बलियो हुन्छ, राज्यलाई फाइदा पुग्छ। व्यक्ति आफूलाई त फाइदा पुग्ने कुरा छँदैछ, साथसाथै व्यक्तिका अतिरिक्त उसको वरिपरि रहने जो कोहीलाई पनि फाइदा पुग्छ। सामाजिक अध्ययन जान्नु पर्यो, बुझ्नु पर्यो। यति भइसकेपछि सबैको भलो हुने भयो। अनि यसले सामाजिक एकता बढाउने भयो। अनि समाजमा रहेका मौलिक परम्पराहरू, मौलिकताहरूको जगेर्ना हुनका लागि पनि सामाजिक अध्ययन आवश्यक छ। किनभने सामाजिक अध्ययन बुझिसकेपछि व्यक्तिले इतिहास जान्दछ अनि भविष्य पनि जान्दछ, भविष्यका लागि के गर्नुपर्छ भन्ने कर्तव्य बुझ्दछ उसले। अनि आफूसँग भएको कला, धर्म, संस्कृति, परम्परा, रहनसहन, वेशभूषा इत्यादि कुराहरूलाई, आफ्ना मौलिकताहरूलाई, आफ्ना परिचयहरूलाई, आफूलाई चिनाउने सामग्रीहरूलाई जगेर्ना गर्न, जोगाउन उसले सक्दछ। यसका लागि सामाजिक अध्ययन महत्त्वपूर्ण हुने भयो। यसरी सामाजिक अध्ययनले हाम्रो जानकारीको क्षेत्रलाई फराकिलो बनाइदिने हुन्छ, हामीलाई सुसूचित गर्छ, हामीलाई धेरैभन्दा धेरै कुरा थाहा दिन्छ अनि यसपछि सभ्य समाजको निर्माण हुन्छ। किनकि हाम्रो सोच सकारात्मक बन्दै जान्छ। जब हामीले सामाजिक अध्ययन गर्छौँ त्यसपछि अन्य जाति, धर्म, भाषा, संस्कृति, समुदाय भएका मानिसहरूप्रति हामी राम्रो धारणा, राम्रो विचार राख्छौँ।
अर्थात् सकारात्मक सोचको विकास हुन्छ। यसले समाजमा आदर्श कायम गर्न मद्दत पुर्याउँछ। व्यक्तिको सम्बन्ध समाजसँग हुन्छ, समाज व्यक्ति नभइकन बन्दैन, अनि समाजले त्यो व्यक्तिलाई प्रभावित पारिराखेको हुन्छ, अनि फेरि व्यक्तिले पनि समाजलाई प्रभावित पारिराखेको हुन्छ। समाजबाट व्यक्तिले धेरै कुरा सिक्छ, समाजले पनि व्यक्तिबाट धेरै कुरा प्राप्त गर्छ। आफू बसेको समाजले त व्यक्तिलाई स्वतः प्रभाव पारि नै हाल्छ, परिवारले त प्रभाव पारि नै हाल्छ, अनि त्यो राज्यका गतिविधिहरूबाट पनि व्यक्ति प्रभावित भइराखेको हुन्छ। त्यहाँका नियम कानुनहरूले व्यक्तिलाई प्रभावित पारिराखेका हुन्छन्। यति मात्र नभई अन्तर्राष्ट्रिय समुदायले पनि व्यक्तिलाई प्रभावित पार्छन्। जस्तो कि अहिले चलिराखेको युक्रेन रुसको युद्धले हाम्रो व्यक्तिगत जीवन प्रभावित भएको छ। हाम्रो भान्साका कति कुराहरू महँगिएका छन्, दैनिक जीवनमा हामीलाई आवश्यक पर्ने कुराहरूको अभाव पनि भएको छ। व्यक्तिको जीवनलाई अन्तर्राष्ट्रिय जगत समेतले प्रभावित पार्न सक्छ। भनेपछि नजिकको परिवार वा समाजले प्रभावित नपार्ने त कुरै भएन। अनि फेरि व्यक्तिले पनि समाजलाई प्रभावित पार्छ। जस्तै जुकरबर्गको फेसबुकले कति मान्छेहरूको जीवनीमा परिवर्तन ल्याइदिएको छ, तिनीहरूको दैनिकी बदलिदिएको छ, मान्छेका गतिविधिहरू फेरिएका छन्। यसरी व्यक्ति र समाज एकअर्कामा घनिष्ठ हुन्छन्, तिनीहरूले एकअर्कालाई प्रभावित पारिराखेका हुन्छन्, एकले अर्कोलाई बुझ्नुपर्ने आवश्यकता हुन्छ। यो अभावलाई पुरा गर्ने, यो आवश्यकतालाई पुरा गर्ने काम सामाजिक अध्ययनले गरिदिन्छ। त हामीले आजको कक्षामा सामाजिक अध्ययनको महत्त्वबारे बुझ्यौँ। अर्को कक्षामा हामी जीवनोपयोगी शिक्षाका बारेमा पढ्नेछौँ। धन्यवाद।